बाँचुन्जेल हाँसेरै बाँच्ने हो, हाँस्न र हँसाउन, बाँच्न र बचाउन। हेरौँ हाहा कमेडी, यो हो हाहा कमेडी, हो यो हो हाहा कमेडी।
पाती मकै बेच्दा 1 किलो नुन, कसको बाउले झुलाइदिएला त्यसको कानमा सुन। ए बुढी सुन। यसका बाजे यसपालिको दसैँमा चाहिँ राम्रोसँग दसैँ मनाउला भनेर चाहिँ 3 पाती मकै लिएर बजारमा गएको। बजारमा गए त उता चाहिँ छ नि पसले दाइ, त्यो पसले दाइले त 1 किलो नुन दिएर पो पठाएछ दाम्नोले। साला त्यतैबाट लात्ता लानेर उता बारीको पाटामा त पुर्याउँ कि सोचेको, ठिकै छ दसैँ आएको छ भन्ने हिसाबले गरेन। अब सबैजना चाहिँ तपाईँहरूलाई नमस्कार छ। अब चाहिँ कति नमस्कार गरिरहने होइन, एक दिन गरे भइहाल्छ। चाहिँ कस्तो तयारी छ तपाईँको दसैँको लागि, कतिको खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ? थोरै थोरै इङ्ग्लिस पनि आउँछ कि, त्यही भएर खुसी रहनु होला, सुखी रहनु होला। मेरो जस्तो उता बजारमा गएर मकै बेचेर चामल ल्याएर दसैँ मनाउने किसिमको चाहिँ नपरोस्। तपाईँको चाहिँ राम्रोसँग दसैँ बितोस् जाओस्। मेरो पनि घरमा कोही छैन अहिले, बान्दर चाहिँ बिहानै गएको कता छ कता छ, अनि मुइया पनि माइत हिँडिहालिन्, दसैँ मनाउने भनेर माइत हिँडिहालिन्। अब यसका बाजे एक्लै छु, बारीको पाटामा छु अहिले, के गर्ने। ठिकै छ। विजय दशमीको सबैजनालाई चाहिँ शुभकामना। बाँकी गीतबाट केबाट हुन्छ बाँकी आउँदैछ, मजाले चाहिँ रमाउनुहोस् होइन, यस्तै छ।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा माया चाहिँ नमार, हो माया चाहिँ नमार। छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर हो गाउँघर सम्झी रुन्छु म धर, गाउँघर सम्झी रुन्छु म धर।
दसैँको लागि केही सामानहरू किन्दै, केही सामानहरू तयार पार्दै।
ನಮ್ಮ ಮನೆಗೆ ಓದ್ತಾನೆ ಅಷ್ಟೇ, ಅದನ್ನ ಸಾಕು ಅಂತ ಅಲ್ಲಿ ಬೇರೆ ಏನಿಲ್ಲ. ಅಲ್ಲಿ ನಿಮ್ಮ ಹಂಗೆ ಬೇಡ, ಅಲ್ಲಿ ನಿಂತ್ಕಡೆ ನಿಮ್ಮ ಅಕ್ಕಪಕ್ಕ ಕರೆದ್ರೆ ನಂಗೆ ಬಾ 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 ಅಂತ ಅಲ್ಲಿ ನಿಂತ್ಕೊಂಡ್ರೆ ಬಂದು ಬಂದು ಎಳ್ಕೊಂಡು ಹೋಗ್ಬಿಡೋರು ಅಲ್ಲಿ. ಇಲ್ಲ ಇದೆ ಸರ್.
हाम्रो गाउँघरतिर पेठाको त्यति खासै महत्त्व दिन्नौँ, तर हेर्नुहोस् त यहाँ कति महत्त्व रहेछ पूजामा पेठाको। सँगै केराका पातको कति महत्त्व रहेछ, ल हेर्नुहोस् त।
दशैंको हरियाली खुसियाली रङ्गिनमय दशैं।
ಎಲ್ಲ ಮಿಕ್ಸ್ ಮಾಡಿ 1 ಕೆಜಿ 200 ರೂಪಾಯಿ ಕೊಡ್ತೀವಿ.
रमाइलो दशैंको अवसरमा भट्टामा। यो नि पानका पात। फेरि हामी नरिवलको खाततिर आइसकेका छौँ। यी फुलको रङ्गिनमय। हेर्नुहोस् त, बुढा बुढीहरू पनि कस्तो व्यवसायमा लागिराखेका छन्। हामी दशैंका लागि
ಮೆಲ್ಲ ಬೇಕು ಆಯ್ತು, ಬೇಲೆ ಆಯ್ತು, ಮೆಲ್ಲ ಬೇಕು ಪರವಾಗಿಲ್ಲ.
ஆமாம்மா, அங்கே அர்ஜென்ட் கிடையாது.
आवश्यक सामग्री किनेर
ಅರ್ಜೆಂಟ್ ஒன்றுமே இல்லை. அர்ஜென்ட் அப்புறம் அர்ஜென்ட்
என்னயா பொறி யாருக்கும் சாப்பிட்றது கூட கொடுக்கறது இல்லையா?
आइसकेका छौँ।
என்னயா கம்பெனி? யோ
பொறி கொடுத்தோன்றது சொல்லுகள்.
ஆ
நம்ம லாஸ்ட் டைமோடு நிறுத்தியாச்சு.
எல்லாம் கீழெல்லாம் கொட்டி வேஸ்ட் பண்ணாங்கன்ட்டு.
ಇಲ್ಲ, ನಾವು ಯಾರು ಲೇಡೀಸ್ ಕವರ್ ಕೂಡ ಯಾರು ಬೇಲೆ ಪ್ಯಾಕ್ பண்ண
பேக்கிங் பண்ண ஆள் இல்லை.
அப்ப இது வாங்குறதுக்கு என்னத்துக்கு 10,000 ரூபாய்? அவன் 1000 ரூபாய் என்ன போய்
10,000 ரூபாய் பேலன்ஸ் திரும்பி கொடுக்கும் இல்லையா?
அது என்ன அவன் 10,000 ரூபாவும் கணக்கு பண்ணி கொடுத்துருவாரு விடு.
இல்ல இல்ல, சும்மா சொல்ல.
பாரு, எங்க அக்கா வேலை செய்யுது அதுதான் வாட்டர் இது.
அது
ಎಲ್ಲ ಹೊಸ ನೋಡ್ತಾರೆ, ಹೊಸ